शरीरलाई लिएर विचरण गर्ने क्रममा देवताहरूले शरीरलाई विगलित गराइदिएर शरीरका अङ्गहरू जहाँ जहाँ खसे त्यहाँ त्यहाँ ज्योतिर्लिङ्ग प्रकट भएको कथा छ। नेपालमा यति बेला महेश आश्रमका पीठाधीश परमपूज्य स्वामी रमणानन्दजी महाराजले सत्सङ्कल्प गरेर नेपालका ती 64 ज्योतिर्लिङ्गहरू, ती शक्तिपीठहरूको पुनर्जागरणको यात्रा आरम्भ गर्नुभएको छ। र यद्यपि म यहाँ हजुरहरूको बीचमा छु, मलाई पनि त्यो एउटा अभियानमा र त्यो एउटा विशेष कार्यमा एउटा सदस्यको रूपमा म पनि त्यहाँ जोडिएको छु। र हाम्रा देशमा भएका विशिष्ट ती शक्ति केन्द्रहरू, शिवलिङ्गहरू, यी हाम्रा प्राचीन आध्यात्मिक वैभवहरूलाई संरक्षण, जागरण, पुनर्विकास गरेर हाम्रो सनातन सभ्यताको प्रवर्धन गर्नु आजको आवश्यकता हो। भगवान शङ्करले सतीलाई लिएर विचरण गर्ने क्रममा धेरै धेरै क्षेत्रहरूमा दिव्य शक्तिपीठहरू र सँगसँगै ज्योतिर्लिङ्गहरू प्रकट भएको कथा, कहाँ कहाँ कुन कुन ज्योतिर्लिङ्गहरू प्रकट भए यसको प्रसङ्ग पुराणहरूमा पनि भेटिन्छ र स्वस्थानीमा विशद रूपले पाइन्छ। वीरभद्रले यज्ञ विध्वंस गरिदिएका थिए, दक्ष वध पनि गरिदिएका थिए, तर भगवान शङ्करले पुनर्जीवन दिनुभयो, नयाँ जीवन दिनुभयो। पछि देवताहरूको स्तुतिले भगवान शङ्कर खुसी हुनुहुन्छ। जति जति व्यक्तिमा लौकिक इन्फर्मेसन बढ्दै जान्छ नि, ध्यान दिनुहोला, इन्फर्मेसन एउटा कुरा हो। इन्फर्मेसन बढ्दै जाँदाखेरि व्यक्तिमा इगो पनि बढ्दै जान्छ। तर जति जति इन्ट्युसन बढ्दै जान्छ, अन्तर्बोध, आत्मभाव, आध्यात्मिक चेतना बढ्दै जान्छ, त्यति त्यति ह्युमिलिटी बढ्दै जान्छ, विनम्रता बढ्दै जान्छ। दक्ष कुशल थिए, दक्ष भन्ने शब्द नै आफैमा ट्यालेन्ट व्यक्तिको नाम हो, हैन? अहङ्कार बढेको छ, अरूलाई सम्मान गर्न नसक्ने प्रवृत्तिको उदय भएको छ। तर शिव भनेको के हो? कल्याण हो। अहङ्कारले चुलिएर पोखिन लागेकोलाई पनि एकचोटि खाली गरेर पुनः भरिदिने कार्य भगवान शङ्करले गरिदिनुहुन्छ, पुनः भरिदिनुहुन्छ, मङ्गल गरिदिनुहुन्छ। शङ्करो तेज शङ्करः, सम गर्ने, कल्याण गर्ने, सबैको हित र मङ्गल गर्ने, कसैको पनि अमङ्गल गर्दै नगर्ने, कसैको अमङ्गल चिताउँदै नचिताउने, आफूले दुःख कष्ट सहेर पनि अर्काको हित र मङ्गल गर्ने, यो प्रवृत्ति भगवान शिवको स्वभाव हो, प्रवृत्ति हो। अब यता मनुपुत्र प्रियव्रत उत्तानपादहरूमध्ये अब यता उत्तानपादको चरित्रको वर्णन चतुर्थ स्कन्धमा हुन्छ। प्रियव्रतको वंशको वर्णन पञ्चम स्कन्धमा छ। उत्तानपादको कथा प्रसङ्ग वर्णन गर्दै उनकी दुई पत्नीहरू छन्, सुनीति र सुरुचि। नीतिको बाटोमा हिँड्ने एक थरी हुन्छन्, अर्का थरी आदर्श सिद्धान्तहरू नीतिहरू भाँडमा जाउँ। ऋणम कृत्वा घृतम पिबेत, ऋण गरेर पनि घिउ खाऊ, जति दिन बाँच्छौ मोज गरेर बाँच, जेसुकै नीति नियम सिद्धान्तहरू जहाँसुकै जाउन् भन्नेहरू हुन्छन्। त्यस्ताहरूको नाम, उनीहरू हिँड्ने बाटोको नाम हो सुरुचि, रुचिको बाटोमा। उपनिषदहरूले यी दुई बाटोलाई श्रेय मार्ग र प्रेय मार्गका रूपमा वर्णन गर्छन्। एउटा श्रेय मार्ग छ, अर्को प्रेय मार्ग छ। उत्तानपादका दुई छोरा छन्। कान्छी श्रीमतीबाट सुरुचिबाट उत्तम जन्मिन्छन्, जेठी सुनीतिबाट ध्रुव जन्मिन्छन्। जेठी भए पनि उनी निष्कासित छन् दरबारबाट, कतै एकान्तमा अलग बसेर आफ्नो जीविका चलाइरहेकी छिन् दुःख र सङ्घर्षपूर्वक। आज पनि धरतीमा अनेकौं त्यस्ता नारीहरू हुन्छन् जसलाई पुरुषहरूले अवहेलना तिरस्कार गरेर कष्टकर जिन्दगी बिताउन बाध्य बनाइएका हुन्छन्। ध्रुव खेल्दै खेल्दै आफ्नो बाबाको नजिकमा गए। भाइलाई काखमा देखेर उनलाई पनि पिताको काखमा बस्ने इच्छा जागृत भयो, गएर बसे। तर सौतेनी आमाले देखेर सहन सकिनन्, झट्कारेर भुइँमा फाल्दै, त यो साहस कसरी गर्न सक्छस्? यदि त यो काखमा बस्ने हो भने मेरो कोखबाट जन्म लिनुपर्छ, त्यसका लागि तैँले गएर भगवानको आराधना गर, तपस्या गर र मेरो कोखबाट जन्म लिएर आइज धरतीमा, अनि बल्ल पाउँछस्। भगवानको भक्तिको पनि अनादर। आफ्नो कोखमा जन्मबाट जन्म लिनका लागि भगवानको भक्ति पनि गर्नु पर्यो। भक्ति गरेर बल्ल त्यहाँ वास पाउनु पर्यो। भक्तिलाई साधन र उनको कोखको वासलाई साध्य। कति ठुलो अपमान हो भक्तिको। क्षत्रियको छोरा ध्रुव इख मनमा छ, इख नेपाली लोक कथन छ नि, बिख नभएको सर्प अनि इख नभएको मान्छे भन्छ। कतिले प्रगति उन्नति इखका कारण, कसैले तुच्छ दुर्वचनले होच्याउँदाखेरि म गरेर देखाउँछु भन्ने साहसले आँटले पनि मान्छेले धेरै राम्रा गरेका हुन्छन्। तर त्यो स्वस्थ प्रतिस्पर्धा होइन, अस्वस्थ प्रतिस्पर्धा हो, तर पनि प्रगति हुन्छ। विद्यालयबाट विद्यार्थीहरूलाई हामीले परस्परमा प्रतिस्पर्धा गर्न सिकाउने होइन, आफ्नै विगतभन्दा राम्रो हुँदै जाने, हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो, हिजोका अक्षरभन्दा आजको अक्षर राम्रो, हिजोको उत्तर लेख्ने शैलीभन्दा आजको राम्रो, आफैसँग आफ्नै विगतसँग स्पर्धा गराउने। ध्रुव घर गएर आमासँग रोए। हरेक व्यक्तिका दुःख पीडा हामीले सुनिदिनुपर्छ सज्जनहरू। धेरै दुःखहरूभित्र गुम्सिएर बसे, यदि ती दुःखहरू बाहिर पोख्न पाइएन भने त्यहीबाट स्वास्थ्य बिग्रिन्छ। संसारमा पुरुषहरूको तुलनामा महिलाहरूको तुलनात्मक आयु बढी छ। किन थाहा छ? महिलाहरूले आफ्ना मनका कुराहरू पोख्छन्, सुनाउँछन्, पुरुषहरूले अलि कम सुनाउँछन्। त्यही भएर माताहरूलाई आरोप पनि छ फेरि, केही कुरा पनि रोक्न नसक्ने, नसुनाऊ है भनेर भने पनि सुनाइदिइहाल्ने। एकचोटि राधे राधे भन्ने सबैले। यो महाभारत कालबाट यस्तो भएको भनेर भनिन्छ। युधिष्ठिर महाराजले आफ्नो दाई कर्ण भएको कुरा आमाले लुकाएर सुनाउँदै नसुनाएको घटना पछि भगवानबाट थाहा भयो नि त। थाहा भएपछि अबदेखि नारीहरूले यस्ता रहस्यका कुराहरू रोक्न नसकुन् भनेर भन्नुभयो अरे नि भनेर भनिन्छ। आमासँग गएर बिन्ती बिसाए, आमाले सम्झाउनु भयो, बाबु हेर्नुहोस्, आमाले